तुला राशि।
मेरी आमै नि मेरो राशि।
अनपेक्षित धनको प्राप्ति हुने योग छ। आय आर्जन राम्रो हुनेछ। मिष्टान्न भोजन प्राप्ति होला। सोचेको काम सजिलै हात पर्ने योग छ। नयाँ मित्रहरूको भेटघाट साथै बोलीको प्रभाव बढ्नेछ। विचार पुर्याएर बोल्नुहोला। वृश्चिक राशि।
यो राशिफलको कुरो पनि के पत्याउनु, जन्मेर यत्रो बुढो भयो अहिलेसम्म एउटा मिल्या होइन। अब सङ्क्रान्तिको दिन दुई टुक्रा तरुल पेटमा परिरहेथ्यो, त्यही पनि धतुरेको चोर्न पाइरहेथिएन। अब त ढोकार्नलाई पनि पेटमा ग्यास छैन, अनि के मिल्छ राशिफल, होइन?
हजुरबा नमस्ते।
नमस्ते। किन होला,
हजुरकोमा 2-4 दिन बास मिल्छ?
कहाँबाट नमिल्नु, मिल्छ, तर बाबु नानीलाई त मैले चिन्न सकिनँ नि त।
वास्तवमा हजुरबा, म एउटा बाहुनको छोरो, मैले उनलाई बिहे गरेको। हाम्रो प्रेम सम्बन्धलाई मेरो घर परिवारले स्वीकारेन, त्यसैले हामी भागेर आएको।
भनेपछि नानीको अनुहार हेर्दा तपाईँले छेत्रीको छोरी बिहे गर्नुभयो होला, होइन?
होइन बा, वास्तवमा यिनी दलितकी छोरी हुन्।
मेरी आमै नि दलितकी छोरी, पर पर यहाँ बास बस्ने त के उभिन पनि मिल्दैन। गइहाल गइहाल, पुरै आँगनै अपवित्र भइगयो नि। रङ रङका अनुहार भएका दाम्नाहरू मुन्केर पो हैरान पारेथे।
सूचना सूचना सूचना। केटाले केटी भगाएको सूचना। तनहुँ डुम्रेका 22 वर्षीय रविन्द्र भट्टले सोही गाउँकी 19 वर्षीय चन्द्रकला परियारलाई भगाएर गाउँबाट बेपत्ता भएकोले भेटेर खबर गर्नुहुने महानुभावलाई पुरस्कार स्वरूप नगद 10,000 दिइनेछ। सम्पर्क खेम भट्ट, सम्पर्क नम्बर 9841026206।
मेरी आमै नि 10,000 राशिफलले त बोल्दा विचार फुर्याउनु पो भन्थ्यो ये, होइन? कहाँ पुग्यो यो विवाहित दम्पति?
हाम्रो यो समाज देखेर घृणा लागेर आउँछ मलाई। कसैले बास दिँदैनन्। यदि म दलितको छोरी भए त के दोष मेरो?
केही दोष छैन नानी तिम्रो। अहिलेको यो जमानामा पनि दलित भनेर भेदभाव गर्नु अपराध होइन मेरो। म तिमीसँग माफी माग्न चाहन्छु नानी। जात भात छुवाछुत दलित केही पनि होइन, फर्क्यौँ।
होइन बाजे, तपाईँले साह्रै चित्त दुख्ने गरी भन्नुभयो। हामी फर्किँदैनौँ। कहीँ कसैले बास दिएछन् भने बसौँला, नत्र कर्मै यस्तै रहेछ भनेर हिँडौँला।
मेरी आमै नि अघि त म जिस्केको पो त, वास्तवमा म पनि एउटा दलित नै हुँ। मेरो अनुहार हेर्दाखेरि दलित जस्तो देखिँदैन। हेर्नुहोस्, 2052 सालमा मैले एउटा अभियान थालेको थिएँ, सबै नेपालीको आवाज, छुवाछुत मुक्त समाज। हो, त्यतिखेर मेरो यो नाराबाट प्रभावित भएर करिब एक दर्जन जतिले चाहिँ अन्तर्जातीय विवाह गरेका थिए। अब त्यो आन्दोलनको अगुवाई गर्ने मान्छेले जाबो एउटा बास दिँदैन। अब यो एक्लो बुढोलाई त घरमा छोरा बुहारी आए जत्तिकै भएको छ। हिँड बुहारी जाम।
होइन के पारा हो तिम्रो? यसो लुगासुगा टालटुल गरेर हिँड्नु, दारी चट्ट पार्नु, म जस्तै चिटिक्क भएर हिँड्नु नि, के दलित जस्तो भएर हिँडेको?
अब दलितै हुन्छ, तेरा जस्ता बसी बसी खाना हामीलाई पुग्दैन। हामी त बिस्ताले दिए खाने हो, त्यही पनि कल बिग्रेर अहिले काम पनि छैन। सुँगुरको पाठो नि मऱ्यो, अब बाजा बजाउने काम आउँदैन, अनि कसरी चिटिक्क हुन्छ मेरो लवाइ।
मान्छे मान्छे एउटै हुन्, फरक किन भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम।
अब यो गीतले पनि हाम्रो आन्दोलनलाई ठुलै साथ दिएको थियो। यी गाउने साथीहरू कता छन् अहिले? खैर केही छैन। ल छोरा बुहारीलाई लिएर भित्र जा। अब छोरा बुहारी आएको खानेकुराको जोहो गर्नु परेन, होइन? जाऊ भित्र।
होइन, कति पो भन्थ्यो रेडियोले फोन नम्बर। मेरी आमै नि बिर्सेछ पो त। बाबु छोरा रविन्दर, बाबु भट्ट, एकचोटि बाहिर आऊ त बाबु।
किन हजुरबा?
अनि बाबुको घर चाहिँ कहाँ नि?
डुम्रे तनहु।
मेरी आमै नि डुम्रे तनहु, त्यहाँको खेमप्रसाद भट्टलाई चिनेको छ?
उहाँलाई चिन्नुहुन्छ? उहाँ त मेरो आफ्नै बुवा हो।
ए, तपाईँ खेम सरको पो छोरा? उहाँ जस्तो मान्छेले यस्तो निच व्यवहार गर्ने? खोइ फोन नम्बर दिनुहोस् त, म सम्झाउँछु उहाँलाई।
होइन हजुरबा, फोन नगर्नु, मार्नुहुन्छ मलाई।
हेत्तेरिका, डराउनु पर्दैन, मसँग उहाँको राम्रो सम्बन्ध छ, म सम्झाइहाल्छु नि। खोइ फोन नम्बर देऊ त बाबु।
हेलो, को बोल्नुभयो होला?
म मुर्खु भन्ज्याङबाट पाँडे भन्ने मान्छे बोलेको। तपाईँको छोरोले एउटी दलित केटी भगाएको रहेछ होइन?
हो हजुर, तपाईँलाई कसरी थाहा भयो नि?
तपाईँका छोरा बुहारी मेरा घरमा छन्। अब तपाईँले तपाईँका छोरा बुहारी भेट्नेलाई 10,000 पुरस्कार दिन्छु भन्नुभएको रहेछ नि, होइन?
ल हजुर, कतै जान नदिनु तिनीहरूलाई, म भोलि बिहानसम्म आइपुग्छु त्यहाँ। हिँडिहालेँ हजुर, तपाईँले पैसा पाउनुहुन्छ।
मेरी आमै नि 10,000।
बाबा, के बस्नु यस्तो घरमा? घर पनि जताततै पुवालै पुवाल छ, न ओछ्यान गतिलो छ, खानेकुरा पनि केही छैन जस्तो छ।
बुहारी पिर नगर, सबै चिज जुट्छ। आज बुहारीको हातबाट बनाएको तातो मासुको झोल खाने हो। म मासु ल्याउँदै गर्छु छोरा, बुहारीसँग बस्दै गर है त। मासु खाने हो आज।
अब मासु नै खुवाउने भन्नुभएको छ बिचरा हजुरबाले, यस्तो जाडोमा कहाँ जानु, यहीँ बसौँ।
ए होइ ए होइ, कति कराउँदो रहेछ यो बान। भर्खर घाँस हालेर भित्र जान पाएको छैन, कराउँछ। गाउँमा मासु उठ्ने भएको भए तँलाई ट्याँ ट्याँ गरेर बाजा बजाउने मौका किन दिन्थे र?
होइन ए खुपीका बाउ, कसको बाजा बजाउने कुरो गर्दैछस्? काक्रोचको बिहे गरिदिने विचार गरिस् कि के हो? जसलो मौसम भन्दै हिँड्छ।
ए होइ ए होइ, हन त्यो मुर्कुटोको बाजा किन बजाउने मैले? के त भन्दाखेरि आखिरमा हो नि त, उल्टै मेरो बाजा बजाइरहेछ त्यसले। छोरोकै बेहोराको खसी छ नि मेरो घरमा, हो यही बान कराएर दिक्क पारिसक्यो।
मारी काटौँ न त यसलाई, होइन?
ए होइ ए होइ, हन काट्न त हुन्थ्यो नि, तर मासु नै उठ्दैन।
कहाँबाट नउठ्नु, उठ्छ, काटौँ।
ए होइ ए होइ, त्यसो भने जान त गाउँतिर कस कसले खाँदा रहेछन्, मासु उठ्ने भयो भने त काट्ने हो।
वरिष्ठ बेकुफले धोइदेला भनेर सबै लुगा भिजाइहालेँ। आफ्नो यो अवस्था छ, यस्तो जाडोमा लुगा सडिने भयो सबै। अब
के छ हो वरिष्ठ, हल्ली चल्ली?
के हुनु नि, हेर्न ऊ बाटामा एक बाटा लुगा छ, धुन सकिएन। यसो धोइदेन बरु, अलिकति पैसा दिउँला तँलाई।
मेरी आमै नि कहाँबाट धुनु, धोइँदैन। यस्ता जाबो झिना मसिना पैसामा पनि आँखा लगाइन्छ। अब एउटाले भोलि बिहानै 10,000 दिन्छु भनिरहेछ।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते।
अनि सुन्न, खुपीका बाउले खसी काट्ने रे, कति 3 केजी लेखिदिउँ होइन त?
भोलि बाउको श्राद्ध छ, आज मेरो एक छाकी। अब यस्तो अवस्थामा 3 केजी मात्र किन, सिँगै खसी नै लेख्दैन।
के भयो त, मारी रक्सी र मासु खा आज, भोलि बाउको श्राद्ध गर होइन?
छुतुनु के जस्तो भए पनि बोल्न चाहिँ अलि शुभ शुभ बोल्नु के।
झन् फल फल मासु हाल्दै भनेको बोसै बोसो हाल्दैछ। अब यो खाने कि नखाने कि, म त केही सोच्नै सकिरहेको छैन।
मेरी आमै नि बेलासे होइन, कहाँबाट ल्याएको यो मासु?
बजारबाट ल्याएको नि, अहिले त खुब दलित हुँ भनेर ठुल्ठुला कुरा गर्दै थिइस् त।
अब समय परिस्थितिले कहिले बाहुन, कहिले दलित, कहिले जनजाति जे पनि बनाउँदो रहेछ। खैर केही छैन, खुपीका बाउका खसी काट्ने रे, तेरो भागमा पनि 2 केजी जति लेखिदिएको थियो।
ए अघि नै भने हुन्थ्यो नि, बजारबाट ल्याइहाले।
1 केजी जति थप न।
तेरो ज्यान हेर्दा त एक्लैले 3 केजी जति खालास जस्तो देखिन्छस् त, थपौँ होइन त?
अब थप्नु त हुन्थ्यो नि, तर के गर्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, नथपौ मलाई।
ए होइ ए होइ, कति कराउँदो रहेछ यो नामले, अहिले गिर्दा थाहा पाउँछस्। बरु त्यो बानले पो कति धार्ने मासु उठाइसक्यो।
जम्मा एक बिसौली मासु उठ्यो। के काट्ला खुपीका बाउले खसी? 10,000 वाला दम्पतिलाई खुवाउनलाई भने पनि खसी त काट्न लाउनु पर्यो नि होइन?
हेत्तेरी, मासु लिन गएका बाजे अहिलेसम्म आउँदैनन् बा। अवस्था हेर्दाखेरि गुन्द्रुक त खान नसक्ने जस्तो छन्। मान्छे चाहिँ हक्की हो है, होइन? कहाँ गएछन् ती बाजे?
अब कसको घरबाट चाहिँ सुरु गरौँ त भन्दा वरिष्ठले चाहिँ 3 केजी टिपायो।
ए
ए बाबु पुग्दैन मासु, 2 केजी मात्रै गरौँ न भनेको यस्तो जफती रहेछ, हुँदै हुँदैन, मेरोमा भोलि पार्टी छ, पाहुनाहरू आउँछन्, मलाई पुग्दै पुग्दैन, बरु 1 किलो चाहिँ फेरि थप्दै पो भन्छ। ए अनि त्यसै गरी बेलासेले चाहिँ 2 केजी टिपाएछ, 1 केजी थप भन्दै थियो हुँदैन भन्ने, उसकामा पनि पार्टी र बेलुका साथीहरू आउँदैछन् रे। ल हेर त, त्यो धतुरेले चाहिँ भर्खर ल्याएको बुढीलाई खुवाउनलाई भनेर खुट्टासहित 3 केजी मासु टिपाएछ।
ए अँ
त्यसै गरी त्यो के अरे त्यो शङ्करेले 2 केजी, कमलेले 3 केजी, गोकुलेले 4 केजी गर्दाखेरि लगभग लगभग 17 होइन 18 केजी मासु उठ्यो ल।
अँ अँ ए होइ ए होइ, अब मासु उठ्छ भने त काटौँ नि त यो बानलाई।
हो त।
बाजे, अघि मैले एक बिसौली मासु टिपाएर गएको थिएँ नि, अब म नखाने भाइ, किनभने मेरो घरमा जुठो पर्यो।
ए बाबुको घरमा जुठो पो पर्यो, जानुहुन्न त कि कामै छैन यहाँ, जानुहोस्। राम्रै भयो नि, यहाँ भाग पुर्याउनु खम्ता गाह्रो भएछ हामीलाई होइन? अब त्यो वरिष्ठले अलिकति थप्नुपर्छ भन्दै थियो, त्यसलाई हालिदिउँला होइन?
हन अब खसी 15 केजी जतिको होला, अब यहाँ 18 केजी उठिसकेको छ। के त भन्दाखेरि आखिरमा हो नि त, गिणौँ न त, होइन पाँडे?
मेरी आमै नि किन नहुनु, मासुको भाग लिन मान्छे आउने बेला भइसक्यो, यहाँ गिडाउँ न होइन?
यी बाजे घर आउँदैनन् कि क्या हो? घरमा जे थियो त्यही पकाएर खाएको भए भइहाल्थ्यो, किन मासु नै चाहियो? होइन, कता गए यी बाजे?
ए होइ ए होइ, के त भन्दाखेरि आखिरमा हो नि त, भाग लाउन पुग्दैन क्या हो?
अब तानतुन गरेर भने पनि पुर्याउनु पर्छ, अब पुग्दै पुगेन भने त अर्को खसी ढालौँला नि होइन?
अब भोलिको श्राद्ध, कपाल त खौरी नै पर्यो। खुपीका बाउले नदुखाइकन खौरी दिन्थ्यो, के बोलाइरहनु, उतै जानु पर्यो।
अब वरिष्ठ भिनाजुलाई 3 केजी मासु भनेपछि पुच्छर चाहिँ मेरो तर्फबाट उपहार नै दिनु पर्ला।
मेरो चाहिँ जोखिहाल्छ ल, मारी लगेर भुटेर खाइहाल्नु पर्नेछ।
ल
ल है त, म त लागि पनि आएँ।
ए पाँडे, अनि खै त पैसो?
अब यत्रो खटिरहेछु, यत्रो गाउँभरि मान्छेलाई मासु उठाइदिरहेछु, पैसा त नदिँदा पनि हुन्छ होला नि होइन?
ए होइ ए होइ, तेरा घरका मकै र घाँस खुवाएर पालेको खसी मैले किन तिर्नु पर्थ्यो? के त भन्दाखेरि आखिरमा हो नि त, खुरुक्क तिर।
भोलि बिहान फरकै पर्दैन ल। भोलि बिहान दिन सकिनँ भने तैँले मलाई जे गर्दा पनि हुन्छ। अहिले मलाई अलिक हतार छ, लागे पनि म त।
भोलि बिहान चाहिँ दिनेछ भने फेरि यो खसी जस्तै हुन्छ है पाँडे। ए होइ ए होइ, होइन अहिलेसम्म कोही मासु लिन आउँदैन नि त।
होइन खुपीका बाउ, खसी काटेकै
होइन ढालियो हो भिनाजु, अब लगभग लगभग 15-17 केजी गाउँमै उठ्ने भयो, ढालियो।
ठिकै छ, मासु उठ्छ भने त भइगयो नि। म कहाँ पनि मासु चाहिन्छ कि भनेर पाँडे सोध्न आइरहेको थियो, आज एक साकी पर्थ्यो खान्न भनेर पठाइदिएँ। अहिले चाहिँ मेरो कपाल खौरिदिँदैछ कि भनेर आइरहेको थिएँ।
होइन मरिगएछ नि त पान।
बुहारी ल, 2 केजी लोकल खसीको मासु छ, मारी गालेर पकाउ त।
तिम्रो हातले पकाएको आज मजासँग खाने हो।
ए होइ ए होइ, हन बिलासे मासु लिन आउनु पर्दैन भने कतिखेर हो लिन आउने?
अब टिपाको थियो भने पो लिन आउने त, मैले पाँडेलाई त खान्न भनेको थिएँ त।
ए होइ ए होइ, हन यहाँ त तपाईँको भागमा 2 केजी पो भन्दै थियो त।
अब त्यसले भनेर हुँदैन, मैले भनेको छैन। अब सित्तैमा पठाइदिन्छस् भने 3 केजी पठाइदिए पनि म नाइ भन्दिनँ।
तँलाई पाँडे मरेको छ नि त बान।
बुहारी, मासु पड्केको त छैन नि होइन? नपड्किकन झोल चाहिँ नहाल है। अनि धनियाँ भेट्यौ त? भए पो भेट्थ्यौ। लसुन अदुवा त्यो त पोहोर नै सकिएको। जे होस् खाँदाखेरि चाहिँ जिब्रोमा झुन्डिने चाहिँ हुनुपर्छ है। बुहारीले पकाएको भनेपछि त नमिठो हुने त कुरै भएन नि होइन?
ए भनेपछि तपाईँ कहाँ सोध्नै आएको छैन? यत्रो मासु टोक्नु नबोक्नु बनाइदियो तँलाई पाँडे।
मेरी आमै नि, मासुको स्वाद त यो पो हो त। न लसुन छ, न अदुवा छ, न धनियाँ छ, तै पनि कति मिठो। छोरा, तँलाई चाहिँ मजासँग पाल्छिन् ल बुहारीले।
त्यही भएर त यिनलाई मैले बिहा गरेको नि बा।
जाति गरिस् झन् यहाँसम्म आइपुग्नु त कम त राम्रो होला जस्तो छ मलाई। अब खानासाना खाइसकेपछि छोरा बुहारी चाहिँ भित्र कोठामा सुत्ने, म बुढो यतैतिर लडिदिउँला होइन? बिहानै आइपुग्छु भन्थ्यो, आइपुगेन त। नाइटो बस चढेन कि के हो? 10वटा हात्ती समाउनु पर्यो भनेको दाम्नु मुन्टेन।
ए हजुर, यहाँ पाँडेको घर कता हो?
पाँडेको घर त यही हो हजुर। डुम्रेको खेम भट्ट भनेको हजुर नै हो?
हो, पाँडे भने तपाईँ हो?
हो हजुर हो, मै हुँ पाँडे भनेको। खोइ 10,000 पाम त, छोरा बुहारी जिम्मा लगाइदिई पनि हाल्छु म होइन?
ठिकै छ। अनि छोरा बुहारी कता छन् त?
ए छोरा बुहारी आउनुहोस् आउनुहोस्, भित्रै छन् नि, मस्त सुतिरह होलान्। अब नयाँ दुला दुलै के उठ्छ चाँडै। बाबु, बाबु रविन्द्र भट्ट, ए बाबु रविन्द्र, बुहारी चन्द्रकला, भित्रै जाउँ न होइन? आउनुहोस् ल। कहाँ गयो त खोइ?
ए भनेपछि भागी विवाह?
हजुर, समाजको र बुवा आमाको डरले हामीले यो निर्णय लिन बाध्य भयौँ।
कति दिन भयो भागेको? अनि हिजो कहाँ बस्नुभयो त?
यो गाउँको एउटा बुढो मान्छे रहेछ नि, घर पनि सखा भएको हो, उसै गाउँ बसेको।
त्यो पाहाडे? हिजो तपाईँहरू त्यही पाहाडेसँग जाँदै हुनुहुन्थ्यो त।
रातभरि के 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 कुरा गर्यो, डर लागेर हामी त बिहानै हिँड्यौँ।
त्यसको बानी नै त्यस्तै छ। अब तपाईँहरू ढुक्क भएर मेरोमा बस्नु न। खोइ तपाईँको बुवाको नम्बर दिनु न, म एकचोटि कुरा गर्छु नि त।
तँलाई बान नराम्रो डुबाइ छैन मलाई, सिँगै खसीको मोल तैँले तिर्नुपर्छ।
मेरी आमै नि, कहाँबाट तिर्नु मैले? झिसमिसमै खसी हिँडेछ। तँ पनि डुबिस, म पनि डुबे, खत्तम भो, बर्बाद भो ल।
तपाईँको छोरो यिनीसँग खुसी हुन्छन् भने तपाईँलाई चाहियो खुसी होइन?
मैले के नै भनेको छु र, उसको खुसीले भगाएछ। मलाई पनि एक वचन सोधे भए हुन्थ्यो नि भने।
अब अहिलेको जमानामा पनि जातपात छुवाछुत हेरेर हुन्छ।
मलाई पनि थाहा छ नि यो छुवाछुत जातपात केही पनि होइन भन्ने कुरा। आखिर हामी सबैको रगत रातै हो। मलाई त यति थाहा छ कि हामी सबै नेपाली हौँ।
आहा, यस्तो बुझ्ने बुवा हुनुहुँदो रहेछ भाइ, सल्लाह गरेर बिहा गरे हुँदैन थियो त।
ल त हजुर, साह्रै राम्रो हुनुहुँदो रहेछ, धन्यवाद। समय मिलाएर कहिलेकाहीँ हामीहरूकोतिर पनि आउनु होला। बुहारी हिँड जाउँ, घर जाउँ।
घर पनि जाने, हामी सबै नेपाली पनि हो। हामी सबैको रगत रातो हुन्छ भन्ने पनि थाहा छ। जातपात छुवाछुत के पनि होइन भन्ने कुरा पनि मलाई थाहा भयो। अब एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ हिजो बेलुका मेरा घर मारी मासु र भात हसुरेको पैसा चाहिँ कसले तिर्छ खेमप्रसाद भट्ट?